गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा।
म चाहिँ रेडी हुँदैछु होइन। खै किन योपालि अनुहार बिग्रियो कि खै के भयो भयो, यस्तो धेरै पिम्पल्सहरू आइरह। होइन न, यहाँ हेर्नु न, सुत्न भनेपछि त बाफ्रे, यहाँ दिदीले सफा गर्न लाग्नु भएको छ, ऊ यसरी सुतेछ। यहाँ हामीले दिदी एक्लै आउनुभयो खाना खान एक्लै। आज पनि मस्यामको दाल हो?
होइन, गतको।
वाउ, आज मलाई खाना रुच्ने भयो दिउँसो।
गतको, हिजो मस्यामको, आज गतको।
थोरै खाना खान भन्छु। यो दाल, यो गतको दाल अनि यस्तो यस्तोले उही मिठो लागेर आउँछ। अमु के गर्दा रेडी हुँदै हो? ल म पनि रेडी हुँदैछु है त। अब निस्किनुपर्छ गाइज गोदामको लागि। सीमा स्टिल निको भइसकेको छैन, उसलाई पनि रेस्ट चाहिन्छ त्यस्तो बेला त। अनि अब त्यही भएर अहिले चाहिँ मै गइरह। हामी गोदाम आइपुग्यो अनि म हेर्नु, यहाँ हेर्नु के हेर लाटाले पापा हेरे जस्तो कस्तो सुहाएको यिनलाई यो कलरले। बाफ्रे, सिज वेयरिङ दिदा कलेक्सन है त। खोल न। यहाँ हेर्नु न, बन्दै गरिदियो भने भ्लग बनाउनु। अब लास्ट, अब आउँछु म भित्र। हो प्लिज खोल न। अनि म यतिमा पस्दिनँ नि त झोला। आया हेर्नु मेरो माया कति दुःख गर्छ, बिहान बिहानै गएर यसरी मार्केट मार्केट गएर सामान लिएर आउँछ। आमै मेरो माया यता हेरिदेऊ न त, अनि चिज पनि गरिदेऊ न त एकचोटि, चिज नि गरिदेऊ न एकचोटि।
यस्तो अनि यसलाई चिज भन्छ,
अँ अँ चिज
पिस भन न।
हेर्न टाउको।
ल दुईवटा औँला देखाइदियो भन्नु छैन है,
के अरे?
त्यसरी देखाऊ भनेर भन्नु न।
ए ल यसरी सानो सानो सामान छ, दुई झोलामै अट्छ आजकल त। ल यसरी ल्याउँदैछन्, हामी यसरी प्याकिङ गर्दैछौँ। यसरी झन् हामीले दिदी र म सघाएर गर्छु भनेको, म एक दिन फ्री भए त मरिजाउँ। दिदी एक्लै गर्दै हुनुहुन्छ बारीमा, हिजो पनि गर्नुभएछ, आज नि एक्लै। म भने हेर्नु न, हिजो भ्याएको छु न आज भ्याएको छु, आज पनि भ्याइन भएछ। आज पनि फोटोसुट गर्नुपर्ने छ दिदी। मेरो त झन् लड्यो। ए हेर्नु यहाँ हेर्नु होइन, यसरी फर्सीहरूको बियो। अँ खाना खान्छु अनि म त्यो भाइहरूलाई नभए कसैलाई लाउँछु क्या दिदी।
भिटामिन पनि खानु, अन्डा उसिनेको छ भने तपाईँ खाना खान्छु र उसिन्दै गर्नु।
अँ ल
ल त्यहाँ ठिक्क पारिदिएको छु मैले।
ल। ए यसरी पो हो, गोबर चाहिँ मिलाइसक्नुभयो?
गोबर त्यति बढी भएछ, भोलि पर्सि फर्सीको बिरुवा हाल्न हुन्छ कि।
अँ
यतिकै गर्दिनँ, अब यो गर्दा गर्दै मसिनो हुन्छ।
अँ हो नि दिदी हो। उता पनि बाँकी नै छ।
सकिन हेर्नु सिसाहरू।
घाम त सिसाहरू त्यस्तो रहेछ, अलिक केयरफुल हुनु है। तपाईँ एक्लै गरे गरेको हुनुहुन्छ हौ, म पनि सघाउन आउने भनेको
पर्दैन पर्दैन, जानु तपाईँ उ गर्नु न, म गर्छु उति त।
हो र भने।
धेरै भयो पो।
यो चाहिँ किन आली बनाएको?
आधी बनाएको छुट्टै सजिलो हुन्छ कि,
ए अँ पछि होइन, त्यो यतापट्टि एउटा यतापट्टि एउटा गरेर होइन।
सजिलो हुन्छ। यति गरौँ त्यहाँदेखि लसुन पनि लिएर आएको छ, तोरी पनि लिएर अस्ति मैले लिएर आएको थिएन अचार हाल्नलाई, त्यो पनि लिएर आएको।
अँ ल म चाहिँ अँ अँ ल म चाहिँ गएँ दिदी।
ल ल गर्ने, खाना खानुहुन्छ नि।
ल खाना खानु पऱ्यो म चाहिँ।
रेखा भाइको क्याप टोपी थियो नि है, कहाँ पो थियो, म त यादै गरेन।
अँ थियो। अँ ला घामले त तपाईँको फेरि गाह्रो पार्छ त।
कहाँबाट
भरे बेलुकातिर गर्नु न त दिदी, अब
बेलुका फेरि भन्दा नि यो अहिले लसुनहरू रोप्दै उही टाइम जान्छ।
केही जाँदैन, म फोटोसुट गरेर म पनि सघाउँथेँ कि।
अब होस् हात चलाइसक्यो।
ला हो र।
हिजो अलि ढिला सुतेको थिएँ नि गाइज होइन, हिजो उता दिदीलाई भेटेर पनि जे होस् हामी बेलुकै आएको थियो नि त, अनि राति लगभग 1-2 बजिसकेको थियो। अनि बिहान अनि चाँडै उठेँ, चाँडै भन्नाले पनि 7:30 बजीतिर उठेँ होइन। यस्तो टाउको दुखिरहेको छ नि कुरै छोडिदिनु होइन। अनि नि सुत्न मन लागिरहेको थियो, फेरि आज सुत्ने टाइमै भएन क्या। दिदी उता के अरे खेतमा काम गरिराख्नु भएको थियो।
हिजो हामी कति 1 कि 2 बजी सुत्यो होइन नि?
अनि दिपाको फोटोसुट सोटोसुट गरेँ, टाइम लाग्यो। अनि हिजो फेरि एउटा रोमाञ्चक कुरा भएछ गाइज। हिजो दिदीले घिउ खराउँदै हुनुहुन्थ्यो, मैले भ्लग पनि बनाएको थिएँ होइन।
हिजो दिदीले लगभग आधी लिटर घिउ जति पखाउनु भएछ। लाइक त्यो फर्स्ट टाइम थियो दिदीको नजानेर होइन। अनि फेरि अनि दिपाले अलिकति यो खराउँदैछ त्यो हिजोको ऊ, आज चाहिँ दिपाले।
राम्रोसँग खाँदैन त के यो?
आज तिम्रो पालो आधी लिटर पखाउने।
पकाउँदिनँ यार म त आज।
अनि दिदी पनि कामै सक्नु भएको छैन, यति काम गरे गरे दिदी पनि है।
पखाएर नै भएको क्या भाउजू यो दादा, यो अचार त भाउजूले पखाएर नै आधी भएको अरे।
होइन, अघि खाएको।
यो प्रसाद खाऊँ।
यो त अब बढीमा 3 दिन हो कि, बढीमा 3 दिन।
अनि अब चाहिँ हामी यसो हिँड्दै होइन,
आइयो
सकिन्छ।
कुन त्यो चिकनको अचार बढीमा 3 दिन, के का 3 दिन, के का 2 दिन, अहिले बेलुकासम्म भन न।
2 दिन।
अहिले मारिदिन्छु म त बेलुका।
ल खै कहाँ छ?
हामी चाहिँ खानु परेन।
नाइ नाइ ल हेर, नाइ सुन सुन, ल ल ल बढीमा होइन 2 दिन 3 दिन, भोलि बिहान।
यति यति
आधी नै भइसक्यो।
भोलि बिहानसम्म सकिन्छ के यो?
भोलि बिहानसम्म सकिन्छ कि?
अनि अब विष्णु बस्यो भने त अहिले बेलुकै सकिन्छ अहिले। फेरि तिमीले धेरै खान्छौ भन्न खोज्यो नि, जस्तै चार भाइ हुन्छौँ नि त हामी, अनि त्यसपछि झन् अनि ल अनि अहिले चाहिँ अब हामी यसो नै फेरि केटोले त म के हो बे तेरो कपाल फेरि खोइ छोड्न छोड ध्यान एक लड
ए मैले के चार चार तिमीले धेरै खान्छौ भनेर।
त्यो त मुनि घर आएको नि
कपाल काट बे मुली बे।
काहे तपाईँको जस्तै बनाउनु पऱ्यो होइन त अब कपाल।
लगाइ लगाइ अब एकछिन हामी यसो डुलिदिएर आउँछौँ। अहिले अब अलिअलि भ्लग चाहिँ मेरो मैच्याङले बनाउँछिन् अब।
मेरोमा चार्जै छैन होला, हेर त।
अनि यो चाहिँ के हो त नि, यो हातमा चाहिँ के छ त नि, यो यसले बनाउनु मिल्दैन, दिमाग छैन आफ्नो त है।
अब त घिउ मात्रै खाएको छु, अनि के खाँदैछु त देखाइसक्यो, अब के
अनि त्यस पछाडि गर्छौ होला नि त केही न केही, के जे गर्छौ त्यही गराउनु।
के गर्नु?
आज छिटो किन जोसमा छ हौ?
भर्खर मुख धोएर जोस आएको त अघिसम्म त लसाङ फसाङै थिएँ नि।
चाहिँ भयो होला होइन?
क्यामेराले फेरि तँलाई नै खिचिरहेको रहेछ, हेर्न ल।
खै
गाइज हामी त महाजडिया नै भइसकेका छौँ होइन, मलाई थाहा भइसक्यो क्या। अब यहाँनिर दिदीलाई दोष दिनुपर्छ, शर्मिला दिदीले 2 प्याकेट जाँड बोकेर आउनु भएको, अस्ति आधा मात्रै खाएको। यहाँ हेर्नु है, अब यहाँ दिदी र म यति जाँड छानेर खान लाग्छौँ। अब जडिया नभने कसलाई भन्ने त, हामीलाई जडिया नभने हो कि होइन भन्नु न।
अस्तिको जस्तो। अय्यो।
हामीलाई त यत्तिकै देख्यो भने त खान मन लागिरहेको छ, हो कि होइन भन्नु त दिदी?
म देख्दै नदेखे आनन्द।
अँ नदेखा आनन्द।
अझै पुग्छ टन्नै।
जिउ तातो बनाउँछ के गाइस, त्यसैले चाहिँ खान आँटेको जाँड, अन्यथा नसोच्नु होला। अनि यहाँ चाहिँ हाम्रो घिउ खारिँदैछ यी। कस्तो यो, म त क्यामेरा चलाउनै आउँदैन। यसरी यता खारिँदैछ, यता खारिसक्यो। ओए होए ओए होए शर्मा गयो क्या। सो हाम्रो चाहिँ यसरी नै हुँदैछ टक्कसँगले। हिजो कसले हामीलाई यहाँनिर हामीलाई बिगार्ने भनेको शर्मिला दिदी। अनि यहाँ मासुको अचार हिजो कसले पठाउनु भएको छ उहाँले भन्दा हुन्छ मासुको अचार देखेर अचारसँग खाम दिदी आज जाँड भनेर। यहाँ हेर्नु, यो हिजो ल्याएको अब यो मासुको अचार कति छ होला, यो भोलि बिहानसम्म टिक्ला त? नो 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 नो, टिक्दैन।
भोलि बिहान त बेलुकै टिक्दैन।
यसको पनि यहाँसम्म त आइसकेको छ।
त्यो अलिकतिको।
ए हाम्रो घरमा अचार टिक्छ त दिदी भन्नु त?
मासुको अचार त झन् एक दिन नै टिक्न गाह्रो पर्छ।
अस्ति कति 2 बोतल किनेर ल्याएको थिएँ होइन दिदी? 2 बोतल किनेर ल्याएको थिएँ, एकै 2 कि 3 दिन पनि टिकेन है। यहाँ चाहिँ धेरै माया, मेरो मायाले धेरै माया गरेर मायाको पोको यहाँनिर यत्रो भएर बसेको छ। घिउ खाँदैछु, मेरो बहिनीहरूलाई पनि दिनु पऱ्यो, दिदीलाई पनि, अनि यहाँ प्रिना दिदीहरूलाई पनि पठाइदिन्छु अलिकति। अस्तिकै घिउ यति छ, सकेको छैन। आजकल घिउ कम खान्छौँ क्या हामी, धेरै मोटाएर होला। अब अलिक घिउ कम गर्नुपर्छ हामीले, मोटाइसक्यौँ क्या। म चाहिँ पुक्लुक पुक्लुक कसलाई लाग्दैन गाइस, मेरो गाला पुक्लुक पुक्लुक भएको भनेर, त्यो माथि डल्ली छु होइन, अनि गाला पुक्लुक पुक्लुक लाग्छ कि मेरो चाहिँ। सो अब चाहिँ हामी चाँड छानेर खान्छौँ है त। दिदी छिटो, धेरै नउमाल्नु, ठिक्क मन तातो भई।
पत्ला पानी उबाल्नु।
हाम्रो जाँड चाहिँ यही हो गाइस, ए यही हो कोदोको जाँड। दिदी बहिनीले मिलेर खाने टक्कसँग। ल खै त, ए हो र,
तातेको चाहिँ छैन, के भयो? भाँडा होइन तताएको थियो त।
माथि अफ थियो होला नि त दिदी जान, छैन?
छैन, अफ छैन, छैन।
यस्तै धेरै फुरफुर फुरफुर गरे चाहिँ खानालाई। ल गाइस यहाँ चाहिँ दिदी यसरी जाँड छान्दै हुनुहुन्छ है त। ल मजाले, यति नै हो भिजाएको, यही नै हो, यति नै हो।
यति नै हो, तर पुग्छ
शर्मिला दिदीले जस्तै मजाले निचर्ने,
पुग्छ।
हामीलाई त यति भए पुग्छ है। अब यो नथप्नु ल दिदी।
नथप्नु।
पानी नथप्नु, यत्तिकै खानुपर्छ।
होइन, पानी त अलिकति थप्नुपर्छ, धेरै बाक्लो हुन्छ, धेरै बाक्लो हुन्छ नि।
हो र? नथपौँ न, बाक्लै खाऊँ, अहिले फेरि खानै सकिँदैन धेरै त।
डुर्रो डुर्रो हो नि त।
ल यसरी गर्दै हुनुहुन्छ दिदीले, हामी खाँदैछौँ। मेरो घिउ स्टिल रेडी भएको छैन, एउटा चाहिँ रेडी भएर यता हालिसकेँ। अब चाहिँ हामी जाँड खान लाग्यो टक्कसँगले। जाँड खानु राम्रो होइन है गाइस, तर हाम्रो चाहिँ कहिले काहीँ रियरली हो कि गुलियो भएर मात्र। म त त्यो चर्को खानै सक्दिनँ, मलाई लागि पनि हाल्छ। ल एकैछिन है त दिदी, एकैछिन। ल यहाँ हेर्न सक्नुहुन्छ यी यसरी। आमा जडिया भन्दा के कम यार हामी त।
बाक्लो भएछ हो यो त।
आहा मिठो हुन्छ बाक्लो त झन्,
मिठो त मिठो, तर अलिअलि दाना परेछ।
केही भएन। ल भयो।
कतिखेर तरकारी बनाउनु हो? अचार भाइहरूले बेलुकै सिध्याउँछ भने त बेलुकै।
अँ बेलुका सिद्ध्याउँछ भने चाहिँ साँच्ची नै हो कि क्या।
मुलाको अचार हालिदिउँ।
मजाले मसलासँग निकाल्नु ल दिदी, घोलेर।
अघि बिहान अमृत भाइले घोल्नु भएको, तर मुला
घोलिराख्नुपर्छ क्या, यो तेल हुन्छ नि त। ल गाइज हामी चाहिँ यसरी दन्काउन लाग्छौँ।
मुला पनि हाल्नु
मुखमा पानी आयो। मुला पनि हाल्ने दिदी, अहिले पुगेन भने निकाल्नु।
पुग्छ है। कुन चाहिँ हाल्ने हो फेरि?
यो मैले पठाइदिनु भएको त्यही ऊ हो, त्यही हो, त्यही।
यो
अँ आहा मुखमा कस्तो पानी आएको दिदी, मर्छु कि क्या म त।
कस्तो खाउँ खाउँ मलाई।
अँ भने
आउनु हो देशको राजाजी, गेममा जोइन गर्नु।
ल यी यसरी अचार। Thank you so मच जसले पनि पठाइदिनु भएको छ।
तर यो त अलि
I don't know reveal हुन चाहनुहुन्न रे, तर पनि thank you so much, धेरै धेरै धन्यवाद।
ल
अब चाहिँ हामी टक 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 टक।
अब चाहिँ हामी दुईजना
गाइस क्यामेरालाई उपचार चाहियो जस्तो छ होइन, खोइ के भयो भयो, मलाई त आएन चलाउनु। ल गाइस चियर्स। ल दिदी चियर्स, चियर्स।
ल
चटनी खाऊँ न त,
कस्तो मिठो
दिनकै खानुहुन्न है गाइस, कहिले काहीँ चाहिँ खानु, तर दिनकै हुँदैन। के कसो दिदी?
सही सही कुरो हो नि। कहिलेकाहीँ यसो
नलाग्ने चाहिँ खाने हो। गुलियै छ हौ दिदी है।
गुलियो छ
म चाहिँ फेरि यस्तो खान सक्छु क्या, अर्को खान सक्दिनँ।
यस्तो त हुन्छ, तर यसो गुलियो झ्याप्प लाग्छ नि।
मलाई त्यति साह्रो त लागेन हौ त्यो कडाले जस्तो त अस्ति।
अनि त्यो त एकछिन लिमु पार्छ अनि सिक्नु त्यो त छ र, त्यो त मलाई खान सक्दैन
म पनि सक्दिनँ। मिठो।
है। दुईजना।
अहिले चाहिँ हामी यता कलर एक्सचेन्जको लागि हामीले सामान किन्न आएको थियौँ, अनि किन्यौँ पनि होइन। अनि यहाँ खाजा नि खाँदैछौँ होइन अहिले चट्ट लगाएर। अनि ऊ त्यहाँ हेर्नुहुन्छ है, त्यहाँनिर चाहिँ तपाईँले जी व्यागन
हाम्रो गाडी हो।
हाम्रो गाडी टक्क त्यहाँनिर गयो है। गाइस यहाँ हेर्नु है यिनीहरूले ब्रेड के के खान्छन् हौ यिनीहरू यार त। ल बाबु
कस्तो म त औषधि खाएको।
गुलियो के के खान्छ।
मेरो माया बाहिर गएको थियो अनि मेरो ह्याप्पिनेस लिएर आएको छु, बाहिर आउँदै गर भनेर भनेको चाहिँ के रहेछ मेरो ह्याप्पिनेस? खोइ त सामान त उयो बोकेर आएको छु, खोइ त अनि ह्याप्पिनेस खै? ल ऊ जाऊ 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 जाऊ। खोइ त मेरो माया कहाँ गयो? ह्याप्पिनेस लिएर आउँछु भनेको मान्छे त गायब त हौ। खोइ त दाइ, खोइ त दाइ, हँ हेर्नु न मेरो मायाले ह्याप्पिनेस मेरो लिएर आउँदैछ अरे, कुद्दै आउँदैछ कि। के ल्याएछ त झोलामा? छिटो आऊ छिटो, यसले त तानिदिन्छ है माया। ऊ भनेको थिएँ मैले। के ल्याएको भन त, के ल्याएको भन त, के ल्याएको? हुन्न छोरो हुन्न, एकैछिन आउँछौँ हामी।
त्यही बस, त्यही बस।
के ल्याएको माया? What's my happiness? I want to see.
मासु हो के?
आमा हो र, दुई फेब्लेटा पारेर काट न माया, काट न दुई फेब्लेटा।
आइज न रेखा। गाइस, आज हामीले त्यहाँ हुन त जहिले बिस्कुट खाएर आउँछ कि, आज डगहरूलाई चाहिँ हामीले यो ल्याएको छौँ। अब ल तिमी देखाउ माया, म भ्लग बनाउँछु।
ल।
छिटो अहिले जान्छन्।
आमा यत्रो ठुल्ठुलो, कति केजी हो बे?
खै कति हो?
आमामा ल गाइस यहाँ हेर्नु त, यत्रो आमामामा। फेब्लेटा पार्नुपर्छ एउटा मात्रै दिने।
अँ त्यो त ऊ त्यो चक्कु लगेर जाऊँ न। ठुलो चक्कु कहाँ छ दिदी?
बाहिर दिनलाई
अँ
यहीँ काटेर जाउँ अहिले, फेरि तिनीहरू मान्दैन।
अँ आज चाहिँ यति मात्र रहेछ। यो अस्तिको भ्लगमा हेर्नु गाइज होइन, यत्रो थियो क्या, इट्टु इट्टु। त्यो ढोका लगाइदेऊ न, गिट लगाइदिउ माया।
सानो सानो पार्छ नि ल छोड।
काटिसक्नुभयो?
बो यस्तै त
यत्रो हेरौँ न, यसले लिएर गयो अब।
ए ए छोड।
खिच्न के ऊ काटिसक्नु भएको रहेछ त अब।
पर्दैन भयो। अहिले चाहिँ यहाँ ऊ आयो, बल्लै फुच्ची आयो अर्को सानो।
अर्को लिएर आउनुपर्छ नि।
इले इले यो मेली बुन्केल्न त हुँदैन है,
ए ओइ, त्यसले त निल्यो त बे, नचबाइकन निल्छ क्या मासले?
अँ हुँदैन मेली त ऊ त्यहाँ छ।
त्यसले खानै सकिन्छ त्यो पनि।
एउटा मासु पसल नै खोलिदिनुपर्छ जस्तो छ।
ओइ त्यसको अहिले अनुहार काटिन्छ, ऊ यसलाई फाल्यौ न त।
कस्तो भातलाई खुत्लुक पारेर खाएको हो।
यसलाई चाहिँ दिनु हो बोनलेस त।
अँ आज चाहिँ अलिक थोरै रहेछ क्या, मैले झन् धेरै लिएर आएको थिएँ। त्यही नै त्यो मुखमा लिएरै गएको छ दिदी। अँ
ऊ त्यसलाई बोलाउनु न, ऊ त्यो टोका टोकै छ हौ।
ओइ मेली, त्यसले खाँदैछ त्यसले। त्यो अर्को काले खोइ त बे, ऊ त्यो काले ऊ त्यहाँ छ त, त्यसले सिङ्गो लिएर गएछ क्या।
अँ बे, त्यो फुच्चे खाँदैछ।
हँ त्यो माथि त्यो लिएर खाँदैछ क्या।
हुन्न अहिले म कुट्छु नि फेरि मेली बुन्केल त। ल
आयो है आयो, त्यो रेखा ऊ काले छ, यो कालेलाई दिइहाल त माया।
लेग पिस त नदिनु हौ भाउजू, खाने बारे।
बल्ल त्यसले खाइसक्यो यार।
यत्रो खाती निलेको बे यसले।
देऊ न, लिएर जान्छ त्यो कालोले त्यसले।
सिङ्गै।
सिँगै त नदिउँ होला हौ।
अँ
त्यही भने भाउजू हो,
अहिले यताउति खाँदैछ
पख, यो कालेलाई म फाल्छु।
कहाँ कहाँ लिएर जान्छ।
अझै एक फेब्लेटा पार्नु हौ त्यसले।
ऊ काले त्यहाँ हेर, ऊ यी यसले खान्छ कि माया? देऊ त, दिउँ त। ल काले खा।
ओइ
अहिले हुन्न, अब यो यसलाई खेलाउ न हौ।
ओइ यता यता
ओइ,
खुब देऊ रे, ऊ भाग्यो एउटा लिएर।
ए त्यसले सुँगै लिएर गइदियो त।
लिएर आऊँ त्यो माया है।
लिएर आउ न।
ए यसले खाएकै
लिएर आउनु त।
चाया हेर्नु के चाया, कपाल झरेको पनि हेर्नु यी चाया हेर्नु।
के धेरै हो
अनि यहाँनिर देखाइदेऊ, यहाँ त यो के हो यो फोहोर आमामा।
कपालहरू डमेज भइसकेको छ पुरै, डमेज
हेर्दा मान्छेमा बाहिरबाट मात्रै सफा हो कि भित्रबाट चाहिँ यही हो।
होइन कपालले धेरै केयर गरेर यस्तो भइदिएछ कि।
डमेज पुरै। हो त, अम्मुको जस्तो हुनुपर्छ नि कपाल, कस्तो राम्रो छ उसको।
हामीले त्यो बाहिर राखेको डगहरू छ नि, त्यो डगलाई त हामीले जे होस् खानेकुराहरू दिइरहेको छौँ कि, तर आज चाहिँ अलि मासु नै दिउँ न भनेर अनि आज तिनवटा जति ब्रोइलर किनेर ल्याएको थिएँ, अनि दिउँ पनि होइन। तर अर्को पालिबाट चाहिँ के अरे खुट्टा ल्याइदिनु पर्ला, किनभने त्यो त्यत्रो खाना तिनीहरूलाई पनि गाह्रो भइरहेको थियो नि, हामीले काटेर दिइरहेको थियौँ नि त। हामीले ठुल्ठुलो पिस नै खान्छ कि जस्तो लागेर चाहिँ हामीले सानो सानो दिएँ, ठुल्ठुलो दिएको खाएन, तर पछि काट्दै नै खुवायौँ हामीले। अनि त्यो जस अलि यस्तो यस्तो गर्दाखेरि जस अलिकति मन हल्का पनि हुन्छ क्या, आफूलाई पनि जोस पिस शान्ति मिले जस्तो नि हुन्छ।
ल, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Take care, peace.